आफूले न्याय नपाएको भन्दै राष्ट्रपति भवन अघि पेट्रोल छर्केर आत्मदाहको प्रयास गरेकी निहारिका राजपुतको माग पूरा गर्न र न्याय दिन चौतर्फी दबाव। निहारिकाको विषयमा राष्ट्रपति भण्डारीद्वारा कानुन मन्त्री र महान्यायाधिवक्तासँग छलफल। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले भेटे निहारिकालाई, भने यो अत्याचार हो। कंग्रेसले राजनीतिलाई प्रतिस्पर्धाबाट दुश्मनीतर्फ लगेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। एमाले आफ्नै खुट्टामा अल्झेर लड्यौं भन्दै उपाध्यक्ष सुभाष नेम्वाङको टिप्पणी। एमाले एक्लैले 39 सिट जित्छ, 70 क्षेत्रमा कडा प्रतिस्पर्धा हुन्छ भन्दै नेकपा एमालेका संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईको दावी। नागरिकता विधेयक फिर्ता गर्न भन्दै शीतल निवासमा दबाव, फिर्ता होला कि प्रमाणीकरण होला त नागरिकता विधेयक, यसको बारेमा पुरै जानकारी। नेपाली कंग्रेसमा उम्मेदवार मनोनयनको पत्र पठाउने जिम्मा सभापति शेरबहादुर देउवालाई। कंग्रेसको असन्तुष्ट समूहको भेला, प्रचण्ड विरुद्ध उम्मेदवारी दिने तयारी। कंग्रेस र एमालेलाई राजा र हिन्दू राष्ट्रको पक्षमा ल्याउन सकिने राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको ठहर। सरकारद्वारा मिटर ब्याजी विरुद्ध उजुरी दिन आह्वान। निजी क्षेत्रलाई दिएको स्वास्थ्य बीमा नरहने नेपाली कंग्रेसका महामन्त्री गगन थापाको भनाई। नेपालमा गएको 24 घण्टामा थप 263 जनामा कोरोना संक्रमण पुष्टि, 501 जना संक्रमण मुक्त। रुकुम पूर्वमा प्रहरीको गाडी दुर्घटना हुँदा एकजनाको मृत्यु। दाङमा पौडी खेल्ने क्रममा डुबेर एकजनाको ज्यान गयो। छापदी बाराही मन्दिरमा अब परेवा लैजान रोक। आगामी असोज 6 गतेदेखि नाडा इभी एक्सपो आयोजना हुने। संयुक्त अभ्यासका लागि आफ्ना लडाकु विमान थाइल्यान्ड पठाउने चीनको तयारी। सेन्टिज सहरमा पारिवारिक विवादमा गोली चल्दा 10 जनाको मृत्यु। चुनौती स्वीकार गर्छु भन्दै नेपाल आइपुगे नेपाली क्रिकेट टिमका मुख्य प्रशिक्षक मनोज प्रभाकर। नेपाली राष्ट्रिय फुटबल टिमका मिडफिल्डर मनिष डाँगी बहराइनको क्लबमा आबद्ध। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी बच्चाको उचाइ बढाउन के गर्ने भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2079 साल साउन 29 गते आइतबार, यसपसम्म सन् 2022 अगस्त 14 तारिक। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेटहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, आज पनि हामीले विभिन्न खबरहरू तपाईँलाई काम लाग्ने हेर्नै पर्ने जानकारीमूलक समाचारहरू लिएर उपस्थित भएका छौँ। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ? देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। अहिलेसम्म तपाईँले हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। निहारिका राजपुतको माग पूरा गर्न र न्याय दिन चौतर्फी दबाव परेको प्रसङ्गबाट। महोत्तरीकी निहारिका राजपुतलाई न्याय दिन सरकारलाई चौतर्फी दबाव बढेको छ। आफूले न्याय नपाएको भन्दै निहारिकाले पेट्रोल छर्किएर राष्ट्रपति भवन शीतल निवास अगाडि आत्मदाहको प्रयास गरेपछि सामाजिक सञ्जालमा सरकारको आलोचना भएको छ। निहारिकालाई प्रहरीले त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना गरेको छ। आफूलाई नशालु पदार्थ सेवन गराएर बलात्कार गर्ने व्यक्तिलाई कारवाही नभएको भन्दै निहारिकाले शुक्रबार दिउँसो राष्ट्रपति भवन अगाडिको मूल सडकमै पेट्रोल छर्केर आत्मदाहको प्रयास गर्नुभएको थियो। निहारिकाले शरीरमा पेट्रोल छर्किएको देखेपछि तत्कालै प्रहरीको टोलीले नियन्त्रणमा लिएका कारण अप्रिय घटना हुन पाएको थिएन। महोत्तरीको जलेश्वर नगरपालिकाकी निहारिकाले आफूलाई शिवराम श्रेष्ठ भन्ने व्यक्तिले नशालु पदार्थ सेवन गराएर बलात्कार गरेको दावी गर्दै आरोपितलाई कारवाहीको दायरामा ल्याउनु पर्ने माग गरेर गएको जेठ 27 गतेदेखि माइती घर र बसन्तपुरमा धरना र अनसन बस्नु भएको थियो। उहाँसँग असार 3 गते माग पूरा गर्ने प्रतिबद्धतासहित गृहमन्त्री बालकृष्ण खाँडले अनसन तोड्नु भएको थियो। सहमति पत्रमा आरोपित व्यक्ति र आफ्ना छोराको डीएनए परीक्षणका लागि कानुनी प्रक्रिया अगाडि बढाउन पहल गर्ने, निहारिका र छोराको सुरक्षा, आवास व्यवस्थापनका लागि गृह मन्त्रालय र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय मार्फत पहल गर्ने, न्याय प्राप्तिका लागि राज्यका सम्पूर्ण निकाय पीडित मैत्री बनाउन पहल गर्ने र अनसनकर्ताको आर्थिक सहायताका लागि गृह मन्त्रालय मार्फत पहल गर्ने सहमति भएको थियो। तर सहमति कार्यान्वयन नभएपछि उहाँले फेरि अनसन सुरु गर्नुभएको थियो। गएको साउन 20 गते सिंहदरबारको दक्षिण ढोका स्थित दक्षिण ढोका अघि आमरण अनसनमा बस्ने प्रयास गरे पनि प्रहरीले पक्राउ गरेको थियो। त्यसपछि शुक्रबार बसन्तपुरबाट ट्याक्सी चढेर छोरासहित महाराजगञ्ज पुग्नुभएकी निहारिकाले ट्याक्सीबाट ओर्लिए लगत्तै हातमा बोकेको बोतलबाट शरीरमा पेट्रोल छर्किएर आत्मदाहको प्रयास गर्नुभएको थियो। निहारिकाले आफूसँग सरकारले गरेको सहमति कार्यान्वयन नभएकाले आत्मदाहको बाटो रोजेको बताउनु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रपति भवन अगाडि आत्मदाहको प्रयास गर्नुभएकी निहारिका राजपुतको विषयमा राष्ट्रपति विद्यादेवी भण्डारीले चासो व्यक्त गर्नुभएको छ। कानुन मन्त्री गोविन्द प्रसाद शर्मा कोइराला र महान्यायाधिवक्ता खम्बबहादुर खातीलाई बोलाएर राष्ट्रपति भण्डारीले निहारिकाको विषयमा ध्यानाकर्षण गराउनु भएको हो। कानुन मन्त्री र महान्यायाधिवक्तासँग नियमित परामर्श गर्ने क्रममा भएको भेटमा राष्ट्रपति भण्डारीले निहारिकाको सन्दर्भमा गम्भीरतापूर्वक चासो व्यक्त गर्नुभएको राष्ट्रपतिका सञ्चार विज्ञ टीका ढकालले बताउनुभयो। राष्ट्रपति भण्डारीको चासोपछि कानुन मन्त्री कोइरालाले निहारिकाको विषयलाई सरकारले गम्भीरताका साथ लिएको भन्दै थप पहल गर्ने बताउनु भएको पनि ढकालले उल्लेख गर्नुभयो। मन्त्री कोइरालाले निहारिकाको मुद्दामा फैसला गर्ने न्यायाधीश विरुद्ध कारवाही प्रक्रिया अगाडि बढिसकेको पनि जानकारी गराउनु भएको छ। 9 दिनदेखि बसन्तपुरमा अनसनरत निहारिका राजपुतले शुक्रबार राष्ट्रपति भवन अगाडि आत्मदाहको प्रयास गर्नुभएको थियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले शीतल निवास अगाडि आत्मदाहको प्रयास गर्ने निहारिका राजपुतसँग भेट गर्नुभयो। काठमाडौँको त्रिवी शिक्षण अस्पतालमा पुगेर बालेनले निहारिकालाई भेट गर्नुभयो। भेटपछि बालेनले निहारिकासँगको तस्बिर सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गर्नुभएको छ। बालेनले निहारिकामाथि राज्यले अत्याचार गरेको बताउनुभयो। आफ्नो बच्चाको DNA test गरिदिए मात्रै त भनेको रहेछ, यति गर्न एउटी आमाले जल्न तयार हुनुपर्ने, यो अति हो, यो अत्याचार हो। कानुनी राज्य यस्तो हुँदैन, अभिभावक भनिने राज्य यस्तो हुनु हुँदैन, बालेनले आफ्नो फेसबुकमा लेख्नु भएको छ। आफूमाथि जनकपुरका शिवराज श्रेष्ठले बलात्कार गरेर त्यसको तस्बिर र भिडियो पनि बनाएर ब्ल्याकमेल गरेको उहाँको भनाइ छ। राजपूत आफ्नो बच्चाको DNA जाँच गरिनुपर्ने माग गर्दै अनसन समेत बस्नु भएको थियो। घटनाको अनुसन्धान सुरुवातदेखि नै मुद्दा कमजोर बनाउने गरी भएको भन्दै पुनः प्रारम्भदेखि जाँच गरिनुपर्ने उहाँको माग रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कंग्रेसले मुलुकलाई प्रतिस्पर्धाको राजनीतिबाट दुश्मनीतर्फ लगेको आरोप लगाउनुभयो। लोकतान्त्रिक शेर्पा संघले आयोजना गरेको कार्यक्रममा उहाँले सत्तारूढ गठबन्धनले प्रतिस्पर्धा गर्न नसकेर शत्रुता गर्न खोजिरहेको आरोप लगाउनु भएको छ। लोकतन्त्रमा शत्रुता हुँदैन, अहिलेको गठबन्धनवालाहरू प्रतिस्पर्धा गर्न आँट गरिरहेका छैनन्, शत्रुता गर्न खोजिरहेका छन्, उहाँको भनाइ छ। विगतमा जातीय क्षेत्रीय नारा लगाउनेहरू अहिले राजनीतिमा दुश्मनी गर्न लागेको बताउनुभयो। राजनीतिमा प्रतिस्पर्धा गराउन मारामार किन गर्ने, चुनाव लडाउन मारामार किन गर्ने, भोट खसाउन गठबन्धनकाले एक्लै लड्न कसैले आँट गरेनन्, उहाँको भनाइ छ। कंग्रेसको आलोचना गर्दै ओलीले कंग्रेस लौरो टेकेर पनि अडिन नसक्ने भएको टिप्पणी गर्नुभयो। मुलुकको राजनीतिकलाई दुश्मनीतर्फ लैजाँदा बाह्य शक्तिले फाइदा लिन सक्ने ओलीको भनाइरहेको छ। नेकपा एमालेका उपाध्यक्ष सुभाष नेम्वाङले गएको स्थानीय चुनावमा अन्तर्घातकै कारण 60 सिट बढी गुमाएको बताउनुभयो। एमाले 206 स्थानीय तह मात्रै जित्ने अवस्था बन्नुमा अन्तर्घात पनि कारण रहेको उहाँले बताउनु भएको छ। तर पपुलर मतमा भने एमाले प्रमुख शक्ति बनेको उहाँले बताउनुभयो। उपाध्यक्ष नेम्वाङले नेपाली कङ्ग्रेस पनि गठबन्धन बिना एमालेसँग आँखा जुदाएर हेर्न नसक्ने अवस्थामा रहेको टिप्पणी गर्नुभयो। पञ्चायत अन्त्यपछि कङ्ग्रेस नेता कृष्णप्रसाद भट्टराईको भनाइ सम्झिँदै नेम्वाङले भन्नुभयो, खुल्ला मञ्चमा किसुनजीले भनेको सम्झन्छु, मलाई नै 1000 सिटले पुग्दैन, यो कम्युनिस्टहरूलाई कहाँबाट ल्याएर सिट दिनु, उहाँको भनाइ छ। एमाले मिलेर जान गरेको प्रस्तावमा भट्टराईले कम्युनिस्टले 15 सिट जिते खसी काटेर खाना भनेको पनि नेम्वाङले सम्झिनुभयो। त्यो 1000 सिटले नपुग्ने कङ्ग्रेस अहिले 5 दलीय गठबन्धन बिना एमालेसँग आँखामा आँखा जुदाउन सकिँदैन भन्दैछ, उहाँको भनाइरहेको छ। नेकपा एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले आगामी चुनावमा सबै दल मिले पनि एमाले 39 सिट जित्ने दावी गर्नुभएको छ। बानेश्वरमा आयोजित खोटाङ काठमाडौँ सम्पर्क मञ्चको कार्यक्रममा भट्टराईले एमाले एक्लैले 39 सिट जित्ने बताउनुभयो। 165 निर्वाचन क्षेत्रमध्ये 39 ठाउँमा सबै दल मिले पनि एमाले जित्ने तथ्याङ्क अध्यक्षलाई बुझाएका छौँ, भट्टराईले भन्नुभयो। बाँकी 70 निर्वाचन क्षेत्रमा कडा प्रतिस्पर्धा हुने उहाँको भनाइरहेको छ। उम्मेद्वार चयन पार्टीभित्रको एकता र चुनावी माहौल राम्रो बनाउन सक्दा ती 70 क्षेत्रमा पनि एमाले जित्ने भट्टराईले बताउनुभयो। एमाले 5 सिट जित्छ भन्नेहरूले स्थानीय चुनावको नतिजा बिर्सेको भट्टराईले बताउनुभयो। सबै दल एकातिर लाग्दा पनि 38 लाख मत पाएको छ, 206 स्थानीय तह जितेको छ उहाँले भन्नुभएको छ। करिब 2 साता राष्ट्रपति कार्यालयमा रोकिएको नागरिकता विधेयक संसदमा फिर्ता गर्न आग्रह गर्दै थुप्रै समूह शीतल निवास पुगेको छ। कतिपयले स्वयं राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटेर आफ्नो धारणा राखेका छन् भने कतिपयले कार्यालयमा आफ्नो ध्यानाकर्षण पत्र छोडेका छन्। विधेयकको विरोध गर्नेहरूसँग निरन्तर भेट्नु र संविधानले तोकेको 15 दिने समयसीमा नजिक पुग्दासम्म प्रमाणीकरण नगर्नुले राष्ट्रपति भण्डारीले नागरिकता विधेयक संसदमै फिर्ता गर्न खोजेको त होइन भन्ने प्रश्न उठिरहेको छ। शीतल निवासले भने विधेयक फिर्ता हुन्छ वा प्रमाणीकरण हुन्छ भन्ने बारे केही बोलेको छैन। राष्ट्रपतिका राजनैतिक सल्लाहकार लालबाबु यादवले भन्नुभएको छ, राष्ट्रपतिज्यू अध्ययनमा हुनुहुन्छ, आइतबारसम्म पर्खिनुहोस् उहाँको भनाइ छ। विधेयक फिर्ता गर्नुपर्छ भनेर राष्ट्रपति भण्डारीलाई भेट्ने मध्येका एक वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीका अनुसार भेटका क्रममा उठाएको विषयलाई उहाँले गम्भीर रूपमा सुन्नुभएको छ। नागरिकताको समस्या आजको मात्र नभई 2009 सालदेखिकै भएको भन्दै उहाँले यसलाई समग्र रूपमा सम्बोधन गर्नुपर्ने धारणा राख्नु भएको थियो। तर संविधानले आफ्नो सीमा तोकिदिएको र त्यसअनुसार निर्णय लिने उहाँले बताउनु भएको छ। नेपाली कंग्रेसले आगामी प्रतिनिधि सभा र प्रदेश सभाको चुनावका लागि उम्मेद्वार मनोनयनको औपचारिक पत्र पठाउने जिम्मा सभापति शेरबहादुर देउवालाई दिएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा शनिबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले दुवै तहका प्रत्यक्ष र समानुपातिक उम्मेद्वारको मनोनयन पत्र पठाउने जिम्मा सभापति देउवालाई दिएको हो। बैठकले आवश्यक प्रक्रिया पुर्याएर पार्टीका सम्बन्धित निकायबाट नाम प्रस्ताव गर्न निर्देशन गर्ने र औपचारिक पत्र पठाउने जिम्मा सभापति देउवालाई दिने निर्णय गरेको हो। उम्मेद्वारको नाम प्रस्ताव गर्ने समय भने बैठकले तोकेको छैन। उपयुक्त समयमा पार्टीका सम्बन्धित निकायलाई निर्देशन दिइने कंग्रेसले बताएको छ। निर्वाचनमा भाग लिन पार्टी दर्ता गर्ने प्रक्रियाको जिम्मा बैठकले कार्यालयका मुख्य सचिव कृष्ण पौडेललाई दिएको छ। नेपाली कंग्रेस चितवनको असन्तुष्ट समूहले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध उम्मेदवारी दिने तयारी गरेको छ। सत्तारूढ 5 दलीय गठबन्धनले मक्सिर 4 को प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनमा तालमेल गर्ने निर्णय गरेको छ भने प्रतिनिधि सभामा चितवन क्षेत्र नम्बर 3 मा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड उम्मेदवार बन्ने लगभग पक्का भएको छ। स्थानीय निर्वाचनमा पनि कंग्रेसले गठबन्धनमा रहेका दलहरूसँग तालमेल गर्दै भरतपुर महानगरपालिकाको मेयर प्रचण्डकी छोरी रेणुलाई समर्थन गरेको थियो। रेणु विरुद्ध जगन्नाथ पौडेललाई स्वतन्त्र उम्मेद्वार बनाएको कंग्रेसको असन्तुष्ट पक्षले प्रतिनिधि सभामा पनि उम्मेदवारी बनाउने घोषणा गरेको छ। कंग्रेस पूर्व सभापति सुशील कोइरालाको 83औं जन्म जयन्तीका अवसरमा कंग्रेस शुद्धिकरण अभियानको नामबाट छलफल कार्यक्रम राखेको सो समूहले भदौ 24 गते बीपी जयन्तीको अवसरमा उम्मेद्वार घोषणा गर्ने तयारी गरेको जनाएको छ। यो समूहका नेता एवं कंग्रेसका पूर्व जिल्ला सभापति कृष्णलाल सापकोटाले अरू कोही तयार नभए आफू एक्लै भए पनि चुनावमा उम्मेद्वार बन्न तयार रहेको घोषणा गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले पार्टीको बलियो हैसियत बनाउन सके कंग्रेस र एमालेलाई राज संस्था र हिन्दू राज्यमा सहमत गराउने बताउनुभयो। राप्रपाले काठमाडौँमा गरेको कार्यक्रममा उहाँले हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापनाका लागि आफूहरूको मात्र 2/3 बहुमत नचाहिने बताउनु भएको छ। हाम्रा धेरै शुभेच्छुकहरूलाई भ्रम छ, ए राजेन्द्र यो भोट मागेर कति सिट ल्याएर राजा ल्याउने हो, हिन्दू राष्ट्र ल्याउने हो, कहिले सङ्घीयता फाल्ने हो भनेर भन्नुहुन्छ। अध्यक्ष लिङदेनले भन्नुभयो, तर मलाई विश्वास छ राप्रपा जस्तो पार्टीले 2/3 बहुमत नल्याए पनि एउटा बलियो हैसियत प्राप्त गरेपछि यही कङ्ग्रेस एमालेहरूलाई यो देशमा कुनै न कुनै प्रकारको राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, सङ्घीयता चाहिँदैन भन्ने वातावरण बनाउन सकिन्छ उहाँको भनाइ छ। पहिले संविधान सभा पनि नचाहेको कङ्ग्रेस र एमाले माओवादी केन्द्रको प्रभावमा परेर सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षतामा सहमति जनाएको लिङदेनको भनाइरहेको छ। कङ्ग्रेस एमालेका कतिपय नेताहरूले धर्मनिरपेक्षता, सङ्घीयता र गणतन्त्र गलत रहेछ भन्ने अभिव्यक्ति दिएको भन्दै उहाँले यो बेला राप्रपा बलियो शक्ति भयो भने कङ्ग्रेस एमालेलाई माओवादीले जस्तो ठोकेर होइन, हामी बुझाएरै राजा र हिन्दू राष्ट्रको पक्षमा ल्याउन सक्छौँ उहाँको भनाइरहेको छ। सरकारले मिटर ब्याजी विरुद्ध बढीभन्दा बढी तथ्य र प्रमाण जुट्ने गरी स्थानीय प्रशासन कार्यालयमा उजुरी दिन पीडितहरूमा आह्वान गरेको छ। मिटर ब्याजी अपराध नियन्त्रणका लागि प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशनपछि शुक्रबार मात्रै गृहमन्त्री स्तरीय निर्णयबाट मिटर ब्याजी अपराध नियन्त्रण सिफारिस गर्न गठित कार्यदलले एक सूचना जारी गर्दै आगामी भदौ 5 गतेभित्रमा उजुरी दर्ता गर्न आग्रह गरेको छ। देशभर नै मिटर ब्याजीको जालो फैलिएको हुन सक्ने अवस्थालाई मध्यनजर गरी मिटर ब्याजी पीडितबाट त्यस्ता मिटर ब्याजीले अपराध र शोषण विरुद्ध आफ्नो जिल्लास्थित प्रशासन कार्यालयमा आगामी भदौ 5 गतेभित्र यथासम्भव बढी तथ्य र प्रमाणसहित उजुरी दर्ता गर्न सार्वजनिक रूपमा सूचना जारी गरिएको बताइएको छ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारले स्वास्थ्य बीमा निजी क्षेत्रलाई दिन नमिल्ने बताउनुभयो। काठमाडौँमा भएको सहरी स्वास्थ्य प्रवर्धन केन्द्रको कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनुभयो। महामन्त्री थापाले सरकारले निजी क्षेत्रलाई स्वास्थ्य बीमा दिए पनि त्यो बीमा नै नरहने दावी गर्नुभयो। उहाँले स्वास्थ्य बीमाको पहुँच सबैमा पुर्याउने लक्ष्यका साथ कार्यक्रम ल्याएको भन्दै स्वास्थ्य बीमा भनेको सामाजिक स्वास्थ्य सुरक्षाको मुद्दा भएको बताउनुभयो। महामन्त्री थापाले सरकारले खर्च गर्न सक्ने अनुसारको स्वास्थ्य प्रणालीको बारेमा सोच्न आवश्यक रहेको बताउनु भएको छ। गएको 24 घण्टामा नेपालमा 263 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजन गरी 3165 जनाको नमुना परीक्षण गर्दा 263 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। थप 501 जना कोरोना संक्रमित निको भएको समाचारमा उल्लेख छ। गएको 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण 2 जनाको ज्यान गएको छ। अहिले नेपालमा 5434 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। यसैबीच पछिल्लो 24 घण्टामा 1,27,321 जनाले कोरोना विरुद्धको खोप लगाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसैबीच काठमाडौँ उपत्यकामा हैजा पुष्टि हुनेको संख्या 49 जना रहेको छ। गएको 24 घण्टामा ललितपुरको लगनटोल र सातदोबाटोमा एक एक जनामा हैजा पुष्टि भएसँगै हैजाका बिरामीको संख्या 49 पुगेको बताइएको छ। रुकुम पूर्वमा प्रहरीको गाडी दुर्घटनामा एक प्रहरी जवानको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वका कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक प्रकाश टाँगी चढेको गाडी बिहान 11 बजे दुर्घटना हुँदा उक्त गाडीमा सवार प्रहरी जवान लक्ष्मण पुन मगरको मृत्यु भएको जनाइएको छ। रुकुम पूर्वको पुथा उत्तर गङ्गा गाउँपालिका 11 तल्लो सेरा भन्ने स्थानमा लु 1 झ 660 नम्बरको गाडी दुर्घटना हुँदा घाइते भएका रोल्पाको सुनिल स्मृति गाउँपालिका 2 का पुनको टाउकोमा चोट लागेको थियो। उनको बाँके कोहलपुरको नेपालगञ्ज मेडिकल कलेजमा उपचारका क्रममा मृत्यु भएको लुम्बिनी प्रदेश प्रहरी कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक खड्गबहादुर खत्रीले जानकारी दिनुभयो। दुर्घटनामा रुकुम पूर्वका प्रहरी प्रमुख डीएसपी प्रकाश डाँगी, सशस्त्र प्रहरी नायब उपरीक्षक रविन्द्र श्रेष्ठ, गाडी चालक प्रहरी हवलदार कुमार सिंह डाँगी, प्रहरी जवान सन्तोष बोडा र प्रहरी जवान इन्द्र घरती मगर घाइते हुनुभएको जनाइएको छ। दाङको अर्जुन खोला र मसोट खोलाको दोभानमा पौडी खेल्ने क्रममा डुबेर एकजनाको ज्यान गएको छ। साथीहरूसँग नुहाउन दोभान पुगेका घोराई उपमहानगरपालिका 2 रामपुर बुकाका 26 वर्षीय निराजन पोखरेलको पानीमा डुबेर ज्यान गएको अर्जुन खोलाका डीएसपी नवीन बुढाथोकीले जानकारी दिनुभयो। दिउँसो नुहाउने क्रममा मानिस डुबेको सूचना पाए लगत्तै डीएसपी बुढाथोकीको नेतृत्वमा 19 जनाको टोली खटिएको थियो। खोज तलास गर्ने क्रममा पोखरेलको शव खोजमा अड्किएको अवस्थामा फेला पारेको थियो। निराजन आफ्ना अन्य दुई साथीसहित पौडी खेल्न पुगेको जनाइएको छ। तनहुँको व्यास नगरपालिका 14मा रहेको छाब्दी बाराही मन्दिरमा परेवा लैजान रोक लगाइएको छ। छाब्दी बाराही विकास कोष तनहुँले अनिश्चितकालका लागि परेवा लैजान रोक लगाउने निर्णय गरेको हो। छाब्दी मन्दिरमा उडाउँदै आएका तराईका परेवाबाट विभिन्न किसिमका रोग लागेर मन्दिर परिसरमा रहेका परेवा समेत मर्न थालेपछि परेवा लैजान रोक लगाइएको हो। परेवा मर्ने र फोहोर मैला पनि बढ्दै गएकाले सरसफाइलाई मध्यनजर गर्दै परेवा लैजान रोक लगाइएको कोषका अध्यक्ष मानबहादुर थापाले बताउनुभयो। कोषले अर्को सूचना जारी नगर्दासम्म परेवा लैजान रोक लगाइएको पनि अध्यक्ष थापाको भनाइरहेको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा नाडा इभी एक्सपो 2022 आयोजना हुने भएको छ। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालको बिहिबार बसेको केन्द्रीय कार्य समितिको बैठकले आगामी असोजको 6 गतेदेखि 9 गतेसम्म नाडा इभी एक्सपो आयोजना गर्ने निर्णय गरेको नाडाका महासचिव सुरेन्द्र कुमार उप्रेतीले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। एसिया प्रशान्त क्षेत्रमा चीनको बढ्दो सैन्य गतिविधिलाई लिएर संयुक्त राज्य अमेरिका र उसका सहयोगी देशहरू चिन्तित भएका बेला चीन र थाइल्यान्डले संयुक्त सैन्य अभ्यास गर्ने भएका छन्। संयुक्त अभ्यासका लागि चीनले आफ्ना लडाकु विमान थाइल्यान्ड पठाउने भएको छ। चिनिया वायुसेनाले आइतबार लडाकु र बम दर्शक विमान पठाउने सूचना सार्वजनिक गरेको हो। संयुक्त सैनिक अभ्यासमा हवाई सहयोग, स्थलगत लक्षण, आक्रमण तथा सेनाको तैनाती समावेश हुने चिनिया रक्षा मन्त्रालयले जनाएको छ। अमेरिका र चीनबीच बढ्दो व्यापारिक र आर्थिक प्रतिस्पर्धाले विश्वका विशाल अर्थतन्त्रहरूबीच तनावले यसउता सैन्य अभ्यासले द्वन्द्वलाई मत्थर गर्न बल नमिल्ने विश्लेषकहरूले बताएका छन्। मोन्टेनेग्रोको सेन्टिज सहरमा पारिवारिक विवादमा भएको आक्रमणमा 10 जनाको मृत्यु भएको छ। त्यहाँका अधिकारीहरूका अनुसार विवादपछि एक व्यक्तिले गोली चलाउँदा 10 जनाको मृत्यु भएको हो भने केही घाइते भएका छन्। बीबीसीका अनुसार पारिवारिक विवादका क्रममा एक 34 वर्षीय बन्दुकधारीले एकै घरका 3 जनाको हत्या गरे। त्यसपछि उनले सोही हतियारको प्रयोग गरी स्थानीय 7 जना व्यक्तिको हत्या गरेको बताइएको छ। हतियारसहित आक्रमणमा उत्रिएका ती व्यक्तिलाई एक सर्वसाधारणले गोली हानी हत्या गरेका छन्। त्यसपछि मात्रै आक्रमणको सिलसिला रोकिएको थियो। ती व्यक्तिले घटना गराउनुको कारण भने नखुलेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अब खेल समाचार। नेपाली क्रिकेट टिमका मुख्य प्रशिक्षक मनोज प्रभाकर काठमाडौँ आएका छन्। शनिबार साँझ काठमाडौँ आइपुगेका उनले चुनौती स्वीकार गर्दै नेपाल आएको प्रतिक्रिया दिएका हुन्। मेरो लागि यो चुनौती हो, त्यसलाई स्वीकार गर्दै आएको छु, उनको भनाइरहेको छ। नेपाल क्रिकेट सङ्घ क्यानले भारतीय नागरिक प्रभाकरलाई साउन 23 गते नेपाली क्रिकेट टिमको मुख्य प्रशिक्षकमा नियुक्त गरेको थियो। नेपाली राष्ट्रिय फुटबल टिमका मिडफिल्डर मनिष डाँगी बहराइनको क्लब इत्तिहाद अफ रेफ क्लबमा अनुबन्ध भएका छन्। बहराइनको अमेच्योर फुटबल क्लब इत्तिहादले मनिषलाई आगामी सिजनका लागि अनुबन्ध गरेको हो। क्लबले सामाजिक सञ्जाल इन्स्टाग्राम मार्फत उनलाई अनुबन्ध गरिएको जनाएको छ। मनिषले च्याम्पियन मच्छिन्द्र एफसीबाट गत सिजन ए डिभिजन लिग खेलेका थिए। 20 वर्षीय मनिषले 2021को मेमा इराक विरुद्ध राष्ट्रिय टिमबाट डेब्यू गर्दै गोल समेत गरेको जनाइएको छ। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत हामीले बच्चाको उचाइ बढाउन के गर्ने भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरूमाझ पुर्याउनका लागि भिडियोलाई सक्दो सेयर गर्नुहोला। तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिक आउने बेल आइकनलाई क्लिक गर्नुहोला। त्यसो त बच्चाको उचाइ बढाउन के गर्ने त? बच्चाको सम्पूर्ण विकासका लागि दुधका साथै दुधबाट बनेका परिकारहरू, पनिर, मक्खन, चिज, दही जस्ता खानेकुराको जरुरत हुन्छ, जसमा प्रोटिन तथा क्याल्सियम हुन्छ, जसले बच्चाको मांसपेशी र हड्डियो बलियो बनाउनुका साथै उचाइ बढ्नमा मद्दत गर्दछ। त्यस्तै अर्को हो अन्डा। अन्डामा प्रशस्त मात्रामा protein, vitamin B, B2, riboflavin आदि जरुरी तत्त्व हुन्छ, जसको नियमित सेवनले बच्चाको उचाइ वृद्धि गर्न मद्दत गर्दछ। अर्को हो चिकन। चिकनमा भरपुर मात्रामा प्रोटिन र चिल्लो पदार्थ पाइन्छ, जसले बच्चाको शरीरलाई बलियो बनाउन मद्दत गर्छ। यसको नियमित सेवनले बच्चालाई आवश्यक पोषक तत्त्व प्रदान गर्दछ। र अर्को हो केरा। केरामा प्रशस्त मात्रामा विभिन्न प्रकारका भिटामिन पाइन्छ, जसको नियमित सेवनले प्राकृतिक रूपमा उचाइ वृद्धिमा सहयोग गर्न मद्दत गर्दछ। र केरामा म्याग्नेसियम, पोटासियम साथै क्याल्सियम जस्ता पोषक तत्त्व पनि पाइन्छ, जसले स्वास्थ्यका लागि अत्यन्त फाइदा गर्ने काम गर्दछ। दर्शक महानुभाव, हामीले प्रस्तुत गरेको यो हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र सबै नेपालीहरूमाझ पुर्याउनका लागि यो भिडियोलाई आफ्नो फेसबुक, ट्विटरमा सेयर गर्न नबिर्सिनुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेटहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।